सम्पूर्ण मेरो दर्शक श्रोता मित्रहरूलाई चाहिँ नमस्कार। यो चाहिँ मेरो पहिलो तपाईहरूलाई चाहिँ भनिहाल्ने शब्द हो के। सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ स्वागत पनि गर्न चाहन्छु है। आजको मेरो यो भिडियोमा चाहिँ तपाईहरूलाई एकदमै भित्र मन हृदयदेखि नै स्वागत गर्न चाहे। अनि त्यसै गरी तपाईहरूलाई आजको भिडियोमा चाहिँ म मात्रै नभएर मेरा मित्रहरू हुनुहुन्छ यता, यता हाम्रो मित्रहरू हुनुहुन्छ है। उहाँ मित्रहरूलाई चाहिँ म तपाईँहरूलाई नजिकबाट चाहिँ होइन देखाउन गइरहेको छु। आज चाहिँ हामी विशेष गरेर हाम्रो एकजना म्याडमको होइन छोरीको चाहिँ एउटा गुन्युचोली कार्य भन्ने हुन्छ क्या, गुन्युचोली। अनि उहाँको छोरीको गुन्युचोली खानको लागि चाहिँ हामी कार्यमा अहिले चाहिँ जाँदैछौँ। यति बेला चाहिँ यो ठाउँमा एकदमै धेरै बादल लागेको छ होइन है, तपाईँहरूले देखाउन सक्नुहुनेछ।
सक्छ नि त मान्छे यस्तो जङ्गलमा।
अनि हेर्नुहोस् ल, यतातिर हाम्रो एकजना मिस हुनुहुन्छ, उहाँ पनि मैले जसरी नै यसरी नै भिडियो गरेर हिँडिरहनु भएको छ, देखिरहनु भएको छ है। त्यसै गरेर होइन, अनि मिसहरूलाई यता म्याडमहरूलाई पनि देखाउनु पर्ने हुन्छ हामीले। अनि यता हाम्रो यता एच सर हुनुहुन्छ, अनि यता हाम्रो रेखा सिस्टर हुनुहुन्छ, त्यसै गरेर यता हाम्रो म्याडम हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले।
अनि अलिक गएर अलिक यता पनि ढाकी भएको अनि के होइन,
यति बेला चाहिँ अलिक धुम्म धुम्म भएको छ होइन धेरै।
के होइन अघि जानुभएको।
अब राम्रो मान्छेलाई भिडियोमा निकाल्दाखेरि चाहिँ भिडियो भाइरल हुन्छ नि त, हो कि
हेर्नु त त्यहाँ
हो, त्यही त नि, राम्रो राम्रोहरूलाई निकाल्ने हो कि।
होइन? त्यही भएर चाहिँ राम्रो मान्छेलाई चाहिँ फोकस गर्ने होइन।
रेखा सिस्टर पट्टा मिसलाई फोकस गर्नु त सर।
हाम्रो राम्री राम्री सिस्टरहरू यता मिसहरू हुनुहुन्छ, उता हाम्रो
भक्ति सरलाई पनि देखाउनु। हाम्रो म्याडमजी
म्याडम भन्ने बित्तिकै कुरा बुझिहाल्नु भयो, हाम्रो यता चाहिँ मिसहरू है। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रा मिसहरूलाई मन पऱ्यो भनेदेखि म तपाईँहरूलाई होइन कन्ट्याक्ट पनि गराइदिन सक्छु है।
भ्याकेन्सी ओपन भन्नु।
यति कुरा चाहिँ फेरि मसँग गर्दा हुन्छ यो कुराहरू चाहिँ होइन। अब त्यसै गरेर हाम्रो यतातिर सर हिँड्दै हुनुहुन्छ, बिचरा के त्यो बिचरा तरिकाले हिँड्नुभएको हौ,
के गर्नु सर, म त अब व्यस्त भइहाल्छु नि।
के बिचरा तरिकाले हिँड्नुभएको भने अब बिचरा तरिकाले हिँड्ने होइन क्या, अलिकति हामी त यतिखेर त जोसिलो युवा पो त हौ, जोसिलो युवा हो क्या यतिखेर।
ला पानी आउँछ कि क्या है? ला पानी आयो,
अब होइन जोस नभएदेखि त अनि
पानी चाहिँ पर्दैछ है यहाँनिर।
कसरी आउने?
हामीलाई पानीले भन्छ क्यारे।
पानी पऱ्यो भने त मजा आउँछ।
अब छाता पनि बोकेको छैन हामीले, त्यस्तो छाता
ला
हेर्नुहोस् हाम्रोतिरको रोडहरू बन्दैछ खतरा खतरा बबाल।
छैन उहाँले,
छाता छ? छैन नि।
छाता पनि बोकेको छैनौँ हामीले, डर लाग्दैछ किनभने यस्तो छ बाटो।
अनि अँध्यारो अँध्यारो छ है,
आज नहिँड्नु त भनेकै थियो नि।
भरे 5 बजीदेखि भन्छ नि त।
यो बादल सादल लागेर
उहाँहरूको छ कत्रो पानी आयो त।
छाता त बोकेको हो, झिकेको हो मैले चाहिँ
रोही पनि भिडियो अन्त राम्रो
राम्रो।
ब्यागमा चाहिँ
भएको छ कि क्या हो।
भ्लग।
ओहो ओहो ल है गाइजहरू, अब चाहिँ हामी बाटोमा हिँड्दैछौँ। अब चाहिँ तपाईँहरूलाई म गइसकेपछि पनि देखाउनु पऱ्यो नि त होइन।
ल यस्तो भइरहेछ गाई साथीहरू, यस्तो भइरहेछ
अब चाहिँ हामी कार्यमा पुगेको पनि तपाईँहरूलाई देखाउँछु म भिडियोहरू चाहिँ। ल है ल है, आज यति नै।
बाटो।